पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई वीरगञ्जमा 51 किलोको मालाले स्वागत गरिएको छ। वृहत महिला सम्मेलनमा सहभागी हुन वीरगञ्ज पुगेकी उनलाई 51 किलोको मालाले स्वागत गरिएको हो। वीरगञ्ज उद्योग वाणिज्य संघले आज वृहत महिला सम्मेलनको आयोजना गरेको छ। पूर्व राष्ट्रपति भण्डारी सिमरा विमानस्थल अवतरण भएर त्यहाँबाट गाडीमा वीरगञ्ज पुगेकी हुन्। राजनीतिमा सक्रिय भएकी भण्डारीलाई विमानस्थलमै 51 किलोको मालाले स्वागत गरिएको थियो। एमाले कार्यक्रममा सहभागी नहुन निर्देशन दिए पनि कार्यकर्ताहरू विमानस्थलमै पुगेर भण्डारीलाई भव्य स्वागत गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङबीच भेटवार्ता भएको छ। चीनको थियान्जिन अतिथि गृहमा प्रधानमन्त्री ओली र जिनपिङबीच भेटवार्ता भएको हो। भेटमा नेपाल र चीनबीच द्विपक्षीय सम्बन्धको बारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसअघि राष्ट्रपति सीले प्रधानमन्त्री ओलीलाई सो गृहमा स्वागत गरेका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले राज्यका सुरक्षा सङ्गठनबीच सहकार्य एवं समन्वय गर्दै महानगर प्रहरीले काम गर्नुपर्नेमा जोड दिनुभएको छ। 33औं महानगर प्रहरी दिवसको अवसरमा आज आयोजित कार्यक्रममा उनले कानुन नीति नियम पालना तथा कार्यान्वयन गराउन सक्रिय भएर लाग्न नगर प्रहरीहरूलाई अनुरोध गरेका छन्। प्रमुख शाहले भने, महानगरमा अतिक्रमण हटाउने, सार्वजनिक सम्पत्ति संरक्षण गर्ने तथा सुशासन एवं सुव्यवस्था कायम गर्न महानगर प्रहरीले निर्वाह गरेको भूमिकाको म सराहना गर्दछु। उपप्रमुख सुनिता डङ्गोलले व्यक्ति विशेष नभई नागरिक र संस्थाको हितमा काम गर्न महानगर प्रहरीलाई निर्देशन दिएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाध्यताले आफूहरू शान्ति प्रक्रियामा आउनु परेको बताएका छन्। नेपालमा दलित अधिकारको अवस्था, नीतिको विकास र कार्यान्वयनमा चुनौती विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै संविधान सभापति आफ्नो वर्ग र समुदायको हितमा आफूहरूले सक्दो काम गरेको प्रचण्डले दावी गरेका छन्। पछिल्लो समय आफ्नो वर्गसँगको सम्बन्ध लोज भएको प्रचण्डले स्वीकारेका छन्। उनले भने, माओवादी यस्तो पार्टी हो जसले आफ्नो विगतका कमी कमजोरीहरूबारे आत्मसमीक्षा गर्ने आँट गर्यो। वर्ग र समुदायप्रति इमान्दार भएको पार्टीले मात्रै आत्मालोचना गर्न सक्छ। गल्ती भयो भनेर सरकारको नेतृत्व गर्दा होस् वा हटाइएपछि विभिन्न कार्यक्रममा होस्, माओवादी मात्रै हो हामीबाट गल्ती भयो हामी सच्याउँछौँ भन्ने पार्टी। रूपान्तरण भएर नागरिकहरूमा जाने आँट पनि माओवादी केन्द्रले गरेको प्रचण्डको भनाइ छ। विगत लामो समयदेखि आन्दोलनमा रहेका उखु किसानहरूले अब राजमार्ग केन्द्रित भएर आन्दोलन गर्ने निर्णय गरेका छन्। सरकारले व्यवस्था गरेको बताउँदै उनीहरूले अब राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने चेतावनी दिएका हुन्। उखु उत्पादक किसान महासंघ नेपाल र उखु उत्पादन हुने जिल्लाहरूमा संघको शनिबार बसेको संयुक्त बैठकले यही भदौ 25 गतेबाट राजमार्ग अवरुद्ध पार्ने निर्णय गरेको हो। महासंघले विज्ञप्ति जारी गर्दै यस प्रकारको आन्दोलनबाट हुने क्षतिको जिम्मा सरकार, अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लिनुपर्ने बताएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले संस्कृति संरक्षणका लागि स्थानीय जागरुक हुनुपर्नेमा जोड दिएका छन्। नेवा देयो दबु गण्डकी प्रदेश समितिको आयोजनामा आजबाट तनहुँको भीमाद नगरपालिका 6 भीमाद रङ्गशालामा सुरु भएको प्रदेश स्तरीय लाखे नाच प्रतियोगितामा उनले यस्तो बताएका हुन्। गण्डकी प्रदेश संस्कृतिमा धनी रहेको चर्चा गर्दै मुख्यमन्त्री पाण्डेले भाषा, कला, संस्कृति संरक्षणका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताएका छन्। मुख्यमन्त्री पाण्डेले लाखे नाच प्रतियोगिताले यसको संरक्षणमा टेवा पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई दिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली शनिबार चीन भ्रमणमा गएपछि उनको अनुपस्थितिमा सिंहलाई कार्यवाहकको जिम्मेवारी प्रदान गरिएको हो। प्रधानमन्त्री ओलीको सिफारिसमा उनले गर्ने दैनिक प्रशासनिक कार्यका लागि सिंहलाई कार्यवाहक तोकिएको बताइएको छ। राष्ट्रिय प्रसारण लाइनमा समस्या भएपछि सिलिमे जलविद्युत केन्द्रबाट उत्पादित विद्युत आपूर्ति बन्द भएको छ। कालिका गाउँपालिका 1 खाङ्ग्र आसपास क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनमा समस्या आएपछि केन्द्रबाट उत्पादन बन्द गर्नुपर्ने भएको हो। सिलिमे जलविद्युत केन्द्रका अनुसार टावर मर्मत गरेर आजै साँझसम्ममा केन्द्र पुनः सञ्चालन गर्ने लक्ष्य राखिएको छ। टावर मर्मतका लागि काठमाडौँबाट रसुवाका निम्ति प्राविधिकहरू प्रस्थान गरेका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख हजरुद्दिन मुसलवानको निधन भएको छ। लामो समयदेखि मुटु रोगबाट पीडित मुसलवानको शनिबार बिहान 9 बजे हृदयघातका कारण घरमै निधन भएको पारिवारिक स्रोतले बताएको छ। परम्परागत रूपमा आज साँझ 5 बजे स्थानीय कब्री स्थानमा उनको अन्त्येष्टि गरिएको लुम्बिनी सांस्कृतिक नगरपालिकाका समन्वयकर्ता तुलसीराम लामिछानेले जानकारी दिएका छन्। कर्णाली प्रदेशमा पछिल्लो 10 वर्षमा विपदका घटनामा परी 619 जनाको मृत्यु भएको छ भने अरबौंको क्षति भएको छ। कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका अनुसार कर्णाली प्रदेशमा 2072 देखि 2081 सम्मको 10 वर्षको अवधिमा 619 जना व्यक्तिको विपदका घटनामा परी मृत्यु भएको हो। तथ्याङ्क अनुसार 10 वर्षमा प्रदेशभर 68 जना बेपत्ता भएका छन् भने 1266 जना घाइते भएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाइएको बताएका छन्। उनले नेपालको कानुनले हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था गरेको उल्लेख गरेका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक गरेको भन्दै मुद्दा लगाइएको बताएका छन्। मनहरी गाउँपालिका 1 का वडा अध्यक्ष शिवप्रसाद खनालले 52 वर्षको उमेरमा कलेज भर्ना भएर औपचारिक शिक्षा सुरु गरेका छन्। हेटौडा उपमहानगरपालिका 19 स्थित बस्तीपुरको निर्मल बहुमुखी क्याम्पसमा उनी अहिले स्नातक तह ब्याचुलर पहिलो वर्षमा समाजशास्त्र र स्वास्थ्य विषय अध्ययन गरिरहेका हुन्। शिक्षाको महत्त्व सधैँ बुझ्दै आउनुभएका खनाल अहिले दोस्रो कार्यकालका लागि वडाध्यक्षको जिम्मेवारीमा छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योगीका समस्याका विषयमा सरकार गम्भीर रहेको बताएका छन्। उनले उद्योग व्यवसायीहरूले अनेकौं चुनौतीको सामना गरिरहेको समेत बताएका छन्। नेपाल इँटा उद्योग महासंघको 17औं साधारण सभा तथा छैटौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले आर्थिक स्थिति स्थिर हुँदा लगानीमा जोखिम बढेको र त्यसको समाधान छलफल तथा बहस मार्फत खोज्नुपर्ने आवश्यकता औँल्याएका छन्। रूपन्देहीका दुईवटा गाउँपालिकाका पूर्व अध्यक्षसहित उनीहरूका समर्थक एमालेमा प्रवेश गरेका छन्। नेपाली काङ्ग्रेसको दबदबा मानिने जिल्लाको मर्चवार क्षेत्रमा पकड जमाएका पूर्व गाउँपालिका अध्यक्ष जितेन्द्रनाथ शुक्ला बब्बु र केशव नन्द बानिया आफ्ना समर्थकसहित शनिबार एमालेमा प्रवेश गरेको एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरीले बताएका छन्। शुक्ला रूपन्देहीको दक्षिण मर्चवार क्षेत्रमा पर्ने समरीमाई गाउँपालिकाका पूर्व अध्यक्ष हुन् भने बानिया मर्चवारी गाउँपालिकाका पूर्व अध्यक्ष हुन्। गृहमन्त्री रमेश लेखक सुरक्षा निकायको चिकित्सकको टोलीसहित वीरगञ्जको हैजा प्रभावित क्षेत्रमा जाने भएका छन्। गृहमन्त्री लेखक हैजाबाट सङ्क्रमित भएका बिरामीको अवस्था र हैजा नियन्त्रणका लागि अपनाउनु पर्ने आवश्यक तयारीको विषयमा आवश्यक छलफल र समन्वय गर्नका लागि शनिबार वीरगञ्ज जान लागेका हुन्। पछिल्लो समय वीरगञ्जमा हैजाको सङ्क्रमण फैलिए पनि अहिलेसम्म हैजाको स्रोत भने पत्ता लाग्न सकेको छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले इमान्दार नेता र अनुशासित नागरिकको पहलबाट नै देश विकास हुने विश्वास व्यक्त गरेका छन्। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको 29औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले विकासका लागि सुशासन र समृद्धिका लागि इमान्दार भएर काम गर्नुपर्नेमा जोड दिएका छन्। पछिल्लो समय विदेशमा विद्यार्थी अध्ययन गर्न जाने सङ्ख्या वृद्धि भएको उल्लेख गर्दै उनले विदेशीका युवालाई स्वदेशमै फर्काउनका लागि इक्यानले पहल गर्नुपर्ने बताएका छन्। थाइल्यान्डको संवैधानिक इजलासले नैतिकता उल्लङ्घन गरेको आरोपमा प्रधानमन्त्री पेटोन्टान सिनावात्रालाई पदबाट हटाएको छ। कम्बोडियासँगको सीमा मुद्दामा भएको फोन वार्ता संविधानको उल्लङ्घन भएको पाएपछि थाइल्यान्डको संवैधानिक अदालतले शुक्रबार प्रधानमन्त्री सिनावात्रालाई पदबाट हटाएको हो। र साउथ अस्ट्रेलिया विरुद्धको एक दिवसीय क्रिकेटमा नेपाल 2 विकेटले पराजित भएको छ। कप्तान रोहित पौडेल र सोमपाल कामीको उत्कृष्ट प्रदर्शनपछि नेपालले हार नजिक पुगिसकेको खेल आफ्नो पक्षमा पार्न सफल भएको हो।